भन्दा बडा रमाइलो लागेको छ। आज एक दिन आएर यसरी बसौँ, रमाइलो गरौँ भन्दाखेरि सबैजना आएर यो मन्दिर त आज नारायण हे बाबु भयो झलमल। तिम्रो र हाम्रो हेर कति राम्रो। यसरी गङ्गा भागीरथीको तीरमा बसेर सङ्गीतमान महाराज परीक्षितलाई सुखदेव स्वामीले कथा सुनाउनु भयो। किन सुनाउनु भयो त? 7 दिनको दिनमा सर्पले टोकेर मार्छ, म सर्पले टोकेर मरेपछि अगति पर्न सक्छु, यो मृत्यु के हो, यहाँभन्दा पहिला के भएको थियो, यस्ता यस्ता कुराहरू जान्नको लागि सुखदेव स्वामीलाई बोलाएर कथा सुनाइयो। कथामा त्यही सुनाइयो, मर्न जसले नि पर्ने रहेछ, मानवको चोला लिएर आइसकेपछि एउटा शाश्वत सत्य हामी जन्म लिएर आयौँ, अर्को सत्य मर्नु छ। यो शरीर कि त खरानी हुन्छ कि किराले खान्छ, माटोमा मिल्छौँ हामी। त्यति थाहा छ सबैलाई। यदि थाहा थिएन भने पनि आजबाट थाहा राख्नुहोस्। फेरि मभन्दा गुरुहरू जान्ने जान्ने गुरुहरूले पनि तपाईँहरूलाई सिकाउनु भएकै हो, म जान्ने भनेको होइन। म यहाँ सिक्न आएको हो, मेरा आफन्तहरू भेट्न आएको हो, मलाई एक्लै पारेर आउनेहरूको आशिष लिन आएको मात्र हो। यसरी सम्पूर्ण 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 कथाबाट हामीले एउटै कुरा सिक्नुपर्छ। यसरी बत्ती काटेर नारायण पूजा लाउनुहुन्छ, पुराण लाउनुहुन्छ अनि ढुक्कमा पर्नुहुन्छ। प्लेनको टिकट काटेर जापान गए जस्तो होइन। किन भन्दा कुनै पण्डितले स्वर्गको टिकट दिन सक्दैन, स्वर्गको टिकट तपाईँले आफै काट्ने हो। मनमा शान्ति राख्न पर्यो, कसैप्रति नराम्रो भावना राख्नु भएन। मैले एउटा भुल गरिसकेको छु। आज श्री स्वस्थानी माईको पूजा सुरु भएको दिन सबैले श्री स्वस्थानी माईको जय भन्नुहोस्। श्री स्वस्थानी माईलाई मुटुमा राखेर, अब श्री स्वस्थानी माई भने के त? तपाईँले आफ्नो सो स्थानमा बसेर गर्ने शुभ कामलाई स्वस्थानी भनिन्छ। सो स्थानमा बसेर हामीले भने चाहिँ त्यो 100वटा टुक्रा बगाउने होइन नदीमा, त्यो त खाइ नसकेको बगाउने हो, यताउता फाल्दाखेरि फोहोर हुन्छ भनेर। खानी छोरालाई खुवाउने, श्रीमानलाई खुवाउने, आफ्नो छिमेकीलाई खुवाउने, कुनै गलत काम नगर्ने, रानी बुढी नभन्ने, मनले फलानाको खुट्टो भाँचिँदै हुन्थ्यो नभन्ने। त्यसरी नै सरस्वती माईलाई सबैले सर्वप्रथम त एकचोटि हामीले श्री स्वस्थानी माईलाई नारायण हे बाबु बिन्ती चढाउँछौँ। कोरी कोरी यसरी भगवान सुखदेवले राजा परीक्षितलाई कथा सुनाएर लो पहिलो युगमा नि त्यस्तै रहेछ, यो युगमा नि त्यस्तै हुने रहेछ, मर्न त पर्ने नै रहेछ, बा मरे बाजे मरे। यसरी यस्ता यस्ता कुराको चित्त बुझाएर दिदी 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 भजन एउटाले भने है, एकछिन सुन्नुहोस् न, एकछिनपछि जान्छु म, नआत्तिनुहोस्।
बोल्न हुँदैन कति नि। हो, उहाँ त अहिले जानुहुन्छ बोल्ने त।
यसरी मेरो पनि उता कहाँ 1.5 लाखको भैँसी कराइरहेको छ, म आज दुध छोडेर आएको। यसरी भन्दै जाँदाखेरिमा सम्पूर्ण भक्तजनहरूले मैले अघि नै भनिसकेँ, मुखमा सरस्वती माईलाई राखेर, घटमा नारायणलाई राखेर, शिरमा श्री गणेशलाई राखेर, सम्पूर्ण जगतको भलो चाहेर दाजुभाइ दिदीबहिनीहरू मिलेर भगवान बुद्धको देशमा जन्मिएका हामी, सीतामाईको देशमा जन्मिएका हामी संसारका पवित्र मान्छे, संसारका मान्छेले हामीलाई भगवान भन्छन्, किनकि हामी बुद्धका चेला हौँ, गोरखनाथका चेला हौँ, पशुपतिनाथका चेला हौँ। त्यो भएर कुनै बेलामा तपाईँले कसैको कुरा काट्नुभयो, कसैसँग रिसाउनु भयो भने पहिला आफ्नो नाम सम्झिनुहोस्। यहाँ नाम त्यस्तै हुन्छन्। अहिले पो आरान फारन डेबिट सेबिट राखेका छन्, पहिला नाम त सीता गीता रमिता यस्तै त हो त नि, जानुका हो। सीता नाम कसैको छ भने सम्झनु सीता के हो। तपाईँले आफ्नो नामको साथ आफैले न्याय गर्न सक्नुपर्छ। मेरो एकजना भाइ यहाँ हुनुहुन्छ, उहाँको नाम लोकनाथ हो। लोकनाथ भने के हो थाहा छ? लोकको नाथ भगवान। अब उहाँले अर्काको कुरा काट्ने अधिकार उहाँलाई छैन। काट्नुभयो भने आफ्नै नामको साथ अन्याय गर्नुभयो, उहाँले आफैलाई हेला गर्नुभयो। त्यो भएर पहिला आफ्नो नामको साथ न्याय गर्नुहोस्। यहाँ मेरो आदरणीय मामाजी हुनुहुन्छ मुक्ति।
तपाईलाई दुःख परेको बेलामा दुःख टार्नेलाई मुक्ति भनिन्छ। मुक्तिनाथ कोही कोही जानु भएको छ होला, हामी त बेलै भएन, श्राद्ध गर्न जान पर्छ रे। बाआमा आफू जस्तै छन्, अहिले किन जाने? यता अगाडि बस्नु भएको छ, मलाई छोडेर आउने मेरो हितैषी, हाम्रो नाम एउटै भएर उहाँहरूलाई म मिज्जू भन्छु, हामी मिज्जू भन्छौँ। चुडामणि रेग्मीजी हुनुहुन्छ हाम्रो गाउँमा छन्जेलसम्म उहाँ हाम्रो गाउँको गहना हुनुहुन्थ्यो। उहाँ छन्जेल मेरो घरमा आगो लाग्दाखेरि उहाँले बचाउनु भएको हो, त्यो भएर मैले उहाँले पिटे पनि सहनुपर्छ। मैले उहाँलाई कहिल्यै बिर्सिन सक्दिनँ। आज म गाउँमा एक्लै भएको छु, तैपनि यहाँ आएर रमाइलो लागेको छ। अब यो भजनलाई कतातिर मोडौँ भने हामी सबैजना खुसी भएर आफ्नो बालबच्चाको भविष्य उज्जवल बनाएर सबैजनाले आफ्नो रोल पालो अनुसार नारायण हे बाबु जाउँला वैकुण्ठ,